नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। नेपाली कांग्रेस राम राम भन्ने अवस्थामा आइसकेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको टिप्पणी। कांग्रेस जनताको बीचमा जान पनि अंशबण्डा गरिरहेको भन्दै चिन्ता प्रकट। मुद्दा हालेर पार्टी फुटाइदिएको भन्दै नेकपा अध्यक्ष ऋषि कटेलप्रति माओवादी केन्द्रका अध्यक्ष दाहालको असन्तुष्टि। प्रतिक्रियावादीहरूको विरुद्धमा आफू संघर्षमा नै रहेको जिकिर। लगातार चौथो दिन पनि शेयर बजार घट्यो। नेप्से 2.13 अङ्कले घटेर परिसूचक 1937 अङ्कमा 1 अर्ब 4 करोडको कारोबार। पाकिस्तानमा जलवायु परिवर्तन, प्राकृतिक प्रकोप लगायतका कारणले मानवीय संकट उत्पन्न हुन सक्ने WHO को चेतावनी। पाकिस्तानका अधिकांश भूभाग अझै पनि जलमग्न। र नवराष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटमा एनआरएनए एकाडेमीको विजयी सुरुवात। सुदूरपश्चिम प्रदेश 12 रनले पराजित। मूलपानी क्रिकेट मैदानमा तय भएको दुवै खेल रद्द। सुरु गरौं पूर्व राष्ट्रपति यादवको टिप्पणी सम्बन्धी समाचारबाट। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली कांग्रेसले जनताको बीचमा जान पनि अंशबण्डा गरिरहेको भन्दै चिन्ता प्रकट गर्नुभएको छ। बिहिबार काठमाडौँमा भएको बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो चिन्ता प्रकट गर्नुभएको हो। उहाँले नेपाली कांग्रेसको अहिलेको अवस्थालाई हेर्दा राम राम भन्नु सिवाय अरू नरहेको उल्लेख गर्नुभयो। उहाँले बीपीका राजनैतिक चिन्तनहरू अध्ययन गर्ने फुर्सद कुनै राजनैतिक कार्यकर्ता र नेताहरूलाई नरहेको भन्दै टिकट किनेर पार्टीमा प्रवेश गर्ने गरेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले कांग्रेस पार्टीमा रहेर पसिना बगाउनको भन्दा पैसा दिएर टिकट किन्नेको मूल्याङ्कन बढी हुँदै गइरहेको पनि बताउनुभयो। उहाँले समानुपातिकबाट सांसद बन्नको लागि टिकट बिक्रीको चलखेल हुने गरेको पनि बताउनुभयो। पूर्व राष्ट्रपति यादवले स्थानीय निर्वाचनमा ओडा र पालिकाहरूमा टिकट बिक्री भएको दावी गर्दै पार्टीमा विधि र आदर्शको पालना र सम्मान हुन छोडेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले कांग्रेसको पुर्खालाई बिर्सिएर अहिले जनता समक्ष जान अरू पार्टीसँग मिलेर अंशबण्डा गर्नु लज्जाको विषय भएको बताउनुभयो।
काङ्ग्रेसी पुर्खा त्यस्तो पुर्खा भएर पनि अहिले अंशबन्डा गरिरहेछौँ हामीले। अहिले अरू पार्टीलाई चुनावमा जानको लागि, जनताको बिचमा जानको लागि अरू पार्टीसँग मिलेर तपाईँको अंशबन्डा गरिरहेको। राम राम राम।
कार्यक्रममा डाक्टर शशाङ्क कोइरालाले आफूले धेरै डाक्टरहरूलाई अध्यापन गराएको उल्लेख गर्दै अहिले डाक्टर राम्रा तर अपरेसन गर्न लागेको बिरामीलाई पैसा दिएपछि मात्रै अपरेसन गर्छु भन्ने किसिमका डाक्टरहरू रहेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले आफूलाई पीडा हुँदा पनि अरूको सेवा गर्नु नै डाक्टरी पेसा भएकोले फलको आश नगरी सेवा गरेर अघि बढ्न सुझाव दिनुभयो।
पेसेन्टलाई त्यो टेबलमा लेटाएपछि भन्छन्, ल तिम्रो पेटमा चिर्छु तर तिमीले 60,000 रुपियाँ मलाई दिनुपर्छ। त्यस्तो डाक्टर बनाए। डाक्टर त राम्रा तर चरित्र नभएका। डाक्टर भनेको त यस्तो पेसा हो, आफूलाई पीडा हुँदाहुँदै पनि अरूको सेवा गर्नु।
कार्यक्रममा बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समेत गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विरुद्धमा मुद्दा हालेर पार्टी फुटाइदिएको भन्दै नेकपाका अध्यक्ष ऋषि कटेलप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार शहीद सुरेश वाग्ले स्मृति प्रतिष्ठान नेपालले काठमाडौँमा आयोजना गरेको 24औं शहीद सुरेश वाग्ले र भीमसेन पोखरेल स्मृति दिवस तथा स्मृति ग्रन्थ सार्वजनिकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले असन्तुष्टि व्यक्त गर्नुभएको हो। अध्यक्ष दाहाल भन्दा अगाडि मन्तव्य राख्नुभएका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले नेपाली कांग्रेससँग भाग मागेर उत्पीडित वर्ग र समुदायको मुक्ति नहुने टिप्पणी गर्नुभएको थियो।
सोही टिप्पणीको जवाफ दिँदै अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई एक बनाउँदा फुटाउनका लागि अदालत गएको भन्दै कटेलप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले तत्कालीन नेकपा फुटाउन अदालत जानेले संविधान र गणतन्त्रको रक्षाको लागि गरिएको कामलाई गलत भन्न नहुने बताउनुभयो।
ऋषिजीले जो आदर्शको कुरा गर्नुभयो, म यति मात्रै भन्न चाहन्छु, ऋषिजी तपाईँ जनक्रान्तिको बेलामा कहाँ हुनुहुन्थ्यो? तपाईँ त्यो आदर्शमा किन लाग्नु भएन? नेपालको कम्युनिस्ट आन्दोलनलाई एक बनाउनु पर्छ भन्दा यसलाई फुटाउनु पर्छ भनेर अदालतमा जाने तपाईँ नै होइन र? अनि अहिले काङ्ग्रेससँग मिल्यो भनेर तपाईँले भन्न मिल्छ संविधान र गणतन्त्रको रक्षाको लागि गरेको कामलाई? मेरो विचारमा मिल्दैन।
अध्यक्ष दाहालले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको भए पनि हालसम्म कार्यान्वयन नभएको बताउनुभयो। उहाँले वर्ग युद्ध जारी रहेको उल्लेख गर्नुभयो। माओवादी केन्द्रप्रति नकारात्मक प्रहारहरू भइरहेको भन्दै उहाँले प्रतिक्रियावादीहरूको विरुद्धमा आफू सङ्घर्षमा नै रहेको बताउनुभयो।
जो जनयुद्धको बेलामा पनि थियो, यो अपराधीहरूको हो भनेर टाउकै काट्ने कुरा थियो। अहिले पनि माओवादी अस्थिरताको कारक हो, प्रचण्ड रहँदासम्म यो देश चाहिँ अप्ठ्यारामा परिरहेको छ, त्यहाँदेखि प्रचण्ड सिद्ध्याउनु पर्छ भनिएकै छ। मैले सङ्घर्ष छोडेको भए त्यसो भन्नुपर्ने आवश्यकता हुँदैन थियो प्रतिक्रियावादीहरूलाई, अवसरवादीहरूलाई। म सङ्घर्षमै छु, त्यसकारण प्रहार अर्को कित्ताबाट प्रहार भइ नै राखेको छ। म अन्तिम समयसम्म सङ्घर्षमा रहनेछु।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कट्टलले नेकपा माओवादी केन्द्र सर्वहारा वर्गको मुक्ति र राष्ट्रिय स्वाधीनताको सम्बन्धमा गलत बाटोतिर गइरहेको टिप्पणी गर्नुभयो। उहाँले उत्पीडित वर्ग समुदायको मुक्ति र राष्ट्रिय स्वाधीनताको रक्षाको बाटो स्पष्ट नभएसम्म शहीदप्रति सम्मान नहुने बताउनुभयो। नेपाली काङ्ग्रेससँग भाग मागेर मुक्ति प्राप्त नहुने उहाँको भनाइ छ।
वर्ग समुदायको मुक्ति र देशको राष्ट्रिय स्वाधीनताको रक्षाको बाटो क्लियर हुँदैन तबसम्म सम्मान हुँदैन। त्यसकारण यो सम्मानको लागि लाग्न अब काङ्ग्रेससँग भाग मागेर मुक्ति हुन्छ।
उहाँले माओवादी केन्द्र गलत बाटोमा गइरहेको भन्दै सचिन आग्रह समेत गर्नुभयो। माओवादीले आफूलाई स्वमूल्याङ्कन गर्नुपर्ने उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा 227 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4401 परीक्षणमा 227 जनामा संक्रमण पुष्टि भएको हो। 1518 PCR परीक्षणमा 137 जना र 2883 एन्टिजेन परीक्षणमा 90 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 168 जना संक्रमण मुक्त भएका छन् र कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2473 रहेको छ। यसैबीच थप 1,43,595 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 100 सिट पार्टीले नपाएमा विद्रोह हुन सक्ने बताउनु भएको छ। बिहिबार जनकपुर धाममा नेपाल प्रेस युनियनको कार्यक्रममा सम्बोधन गर्दै उहाँले काङ्ग्रेसमा उम्मेद्वारका आकांक्षी नेताको व्यवस्थापन गर्न 100 सिट चाहिने र त्यति संख्यामा सिट नपाएमा विद्रोह हुन सक्ने बताउनु भएको हो। तालमेल गर्दा धेरै सिट छोड्नुपर्ने र त्यसरी सिट छोड्दा समानुपातिक निर्वाचन पद्धतितर्फको मत पनि घट्ने भन्दै नेता कोइरालाले त्यसै कारणले विद्रोह हुन सक्ने बताउनुभयो।
165 नै सिटमा हामी उठ्यौँ भने पनि आकांक्षीहरू नपुग्ने अवस्था छ। त्यसमा पनि हामीहरूले सिटहरू तालमेल गर्दाखेरि धेरै सिटहरू छोड्नुपर्ने हुन्छ। छोड्दाखेरि तपाईँको समानुपातिक भोट हामीहरूको कम हुन सक्छ। त्यसले हामीहरूलाई र विग्रह र विरोध विद्रोह नेपाली कङ्ग्रेसभित्र हुन सक्छ।
यही कारणले अहिले नेपाली कांग्रेस अप्ठ्यारो अवस्थामा रहेको भन्दै नेता कोइरालाले सरकार बनाउन मात्र गठबन्धन गर्ने बारे सोचेको भए भविष्यमा सबै अप्ठ्यारोमा पर्ने जिकिर गर्नुभयो। त्यसैले वैदेशिक नीति लगायतका विषयमा गठबन्धनमा रहेका सबै दलको न्यूनतम साझा सहमति हुनुपर्ने कोइरालाको भनाइ छ। दिगो विकास तथा सुशासन समितिका नवनिर्वाचित सभापति प्रकाश पन्तले देशमा सुशासन कायम गराउन र भ्रष्टाचार रहितको समाज निर्माण गर्ने कार्यमा आफ्नो जोड रहने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा दिगो विकास तथा सुशासन समितिको सभापतिको पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले राज्यका निकाय र सबै सरकारवालालाई प्रशासन नभई सुशासन र प्रशासक नभई सुशासक बनाउने आफ्नो लक्ष्य रहेको बताउनुभयो। उहाँले दिगो विकासको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ समितिबाट सामूहिक रूपमा कोसिस गर्ने पनि बताउनुभयो। समिति सभापति पन्तले समितिका सदस्य र सचिवालयको सहकार्यमा सरकारवालाहरूसँग छलफल गर्ने र समितिको उद्देश्य अनुरूप अघि बढ्ने कोसिस रहने बताउनुभयो। उहाँले नेपालले सन् 2030 सम्ममा दिगो विकासको लक्ष्य पूरा गर्ने उद्देश्य राखेकोले सोही अनुरूप समितिमा आफ्नो काम अघि बढ्ने बताउनुभयो। विकाससँगै सुशासन र सेवा प्रवाहमा चासो दिई समितिका काम कारबाही हुने समिति सभापति पन्तको भनाइ थियो।
हाम्रो विकास निर्माणदेखि लिएर हाम्रो राजनीतिक चरित्रदेखि लिएर हाम्रो ब्युरोक्रेटदेखि लिएर अरू थुप्रै ठाउँहरूमा हाम्रो सेवा प्रवाहहरूमा अलिकति धेरै कमेन्टहरू आउन थालेको छ। हामी त्यसलाई अब एउटा चाहिँ हामीले एउटा साधकीदेखि लिएर अब अलिकति सुशासन कायम गर्ने कुराहरूमा, भ्रष्टाचार रहितको समाज निर्माण गर्ने कुराहरूमा जनप्रतिनिधिहरूदेखि लिएर राज्यका विभिन्न निकाय अङ्गहरूलाई, सबै सरकारहरूलाई त्यसमा अलिकति अब यो प्रशासन होइन कि सुशासन बनाउनु पर्यो, प्रशासक होइन कि सुशासक हुन पर्यो। त्यो तरिकाले अलिकति यसलाई चाहिँ हामीले त्यसलाई प्रमोट गर्ने, सुशासन कायम गर्ने, अरू कुराहरूलाई घटाउनेतर्फ पनि हामीले कोसिसहरू गर्नेछौँ।
बिहिबार सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राष्ट्रिय सभा अन्तर्गत चारवटा विषयगत समितिका नवनिर्वाचित सभापतिहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। जसअनुसार दिगो विकास तथा सुशासन समिति सभापतिमा राष्ट्रिय सभा सदस्य प्रकाश पन्त, विधायन व्यवस्थापन समितिमा डाक्टर बेदुराम भूषाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा माया प्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापतिमा दिलकुमारी रावल थापा पार्वतीले शपथ लिनुभयो। नेपाल भ्रमणमा रहेको फ्रान्सेली संसदीय प्रतिनिधि मण्डलले सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गर्नुभएको छ। फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष डानियल सालमोनको नेतृत्वमा रहेको प्रधानमन्त्री मण्डलले बिहान सिंहदरबारमा रहेको कार्यकक्षमा सभामुख सापकोटासँग भेटवार्ता गर्नुभएको हो। भेटमा सभामुख सापकोटाले नेपाल र फ्रान्सबीच सन् 1949मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै दुई देशबीचको सम्बन्ध सुमधुर, मैत्रीपूर्ण, समता र आपसी समझदारीमा आधारित रहेको बताउँदै उच्चस्तरीय भ्रमणले सम्बन्धलाई गुणात्मकता दिने विश्वास व्यक्त गर्नुभयो। सभामुख सापकोटाले फ्रान्सले नेपालको लोकतान्त्रिक प्रक्रियामा गरेको सहयोगको प्रशंसा गर्दै फ्रान्सेली क्रान्तिका आधारभूत मूल्यको स्मरण गर्नुभयो। उहाँले जलवायु परिवर्तनको असर र प्रभाव विश्वका धेरै देशमा प्रत्यक्ष रूपमा परिरहेको चर्चा गर्दै यसको मिलेर सामना गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष डानियल साल्मोनले नेपालमा गरिएको आतिथ्यताका लागि आभार व्यक्त गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले नेपाली सेना र नेपाल प्रहरी लगायतका निकायलाई 10 दिनभित्र बहाल कर बुझाउन आग्रह गरेको छ। नेपाली सेना र नेपाल प्रहरीले आफ्ना क्षेत्रभित्र बहालमा लगाई बहाल आम्दानी गरेको देखिएको भन्दै महानगरपालिकाले त्यस बापतको बहाल कर बुझाउन आग्रह गरेको हो। महानगरपालिकाको राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले पत्र लेखी पटक पटक ताकेता गर्दा पनि हालसम्म बहाल कर नबुझाएको भन्दै 10 दिनभित्र सम्बन्धित वडा कार्यालयमा बहाल कर बुझाउन अनुरोध गरेका छन्। अन्यथा महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारवाही गरी सरकारी बाँकी सरह असुल उपर गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने पत्रमा उल्लेख गरिएको छ।
काठमाडौँ महानगरपालिकाले नेपाली सेनाको मुख्यालय, प्रहरी प्रधान कार्यालय नक्साल साथै समाज कल्याण परिषद Lainchaur, Shankardev campus, Ratnaraja Lakshmi campus, Nepal law campus, Bir अस्पताल, दशरथ रङ्गशाला, सरस्वती क्याम्पस र नेपाल कमर्स क्याम्पसलाई पनि बहाल कर तिर्न पत्राचार गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिकिँदै गर्दा र निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरिरहँदा सरकारले एकै दिन झण्डै 800 कर्मचारीको सरुवा गरेको छ। सरकारले विभिन्न मन्त्रालय र निकायमा हतार हतारमा कर्मचारी सरुवालाई जारी राखेको छ। यही मङ्सिर 4 गते तय गरिएको चुनावको तयारीमा निर्वाचन आयोग जुटिसकेको छ। आयोगले आचार संहिता सार्वजनिक गरिसकेको छ। यद्यपि आचार संहिता लागू हुन भने बाँकी रहेको छ। आयोगले निर्वाचन आचार संहिता लागू गरेपछि सरकारले कर्मचारी सरुवा गर्न पाउँदैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आचार संहिता छल्ने उद्देश्यले एकै दिन त्यति धेरै कर्मचारीको सरुवा गरेको हो। सरुवा भएका सबैजना एक पालिकाबाट अर्को पालिकामा गएका छन्। लोकसेवा आयोगबाट विभिन्न पालिकामा सिफारिस भई कार्यरत 784 जना कर्मचारीको सरुवा गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सरुवाको लागि 20 भदौसम्म निवेदन दिने समय तोकेको थियो। लोकसेवा आयोगको सिफारिसमा स्थानीय तहमा नियुक्त भएका कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार ती कर्मचारीको सरुवा गरिएको मन्त्रालयको दावी छ। यस सरुवामा निवेदन दिएका कतिपयले भने आफ्नो सरुवा नभएको भन्दै गुनासो गरेका छन्। उनीहरूले केही ठाउँका सरुवामा चलखेल भएको आरोप लगाएका छन्। उपमहानगरपालिका 7 मा विगतदेखि नै मिटर ब्याजीहरूको बिकबिकी रहेको छ। कुनै व्यापार व्यवसाय तथा बिहेबारीदेखि अन्य प्रयोजनका लागि ऋण लिँदा यहाँका साहु महाजन भनिने मिटर ब्याजीहरूले तमसुकमा लेखेको ऋणभन्दा 3-4 गुणा बढीको तमसुक बनाउने गर्दछन्। ऋणीले तमसुक बमोजिमको म्यादमा ब्याज तथा सावा केही कारण समयमा तिर्न नसक्दा मिटर ब्याजीहरूले जबरजस्ती ब्लाइन्ड चेकमा साइन गराई मनलाग्दी रकम आफूले चेकमा थप्ने गरेका छन्। जितपुर सिमरा उपमहानगरपालिका 7 का अनिल सराफले सन्तोष कुमार जयसवाललाई 2078 8/21 गतेका दिन वडा कार्यालयको प्राङ्गणमा वडा अध्यक्षको रोहबरमा विद्युतीय प्रणालीबाट लेखी लेखाई वार्षिक 10% दरले सही शनाखत गरी ऋण लिनुभएको थियो। ऋणीले हालसम्म 4,65,000 बुझाइसक्नु भएको छ। पछिल्लो समय पीडितहरूको गुनासो स्थानीय समाजसेवी र प्रहरीले गम्भीरतापूर्वक लिई न्याय गर्दै आएको छ। अब आर्थिक समाचार। लगातार चौथो दिन बिहिबार पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से 2.13 अङ्कले घटेर 1937.74 बिन्दुमा झरेको छ। बैंक, व्यापार, उत्पादन, अन्य माइक्रोफाइनान्स, जीवन बीमा र म्युचुअल फन्डको सेयर घटेको छ। अरू समूहको सेयर बढे सामान्य बढेको छ। 227वटा कम्पनीको 34,01,692 किता सेयर 1,04,43,79,600 रुपियाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.54 अङ्कले घटेर 376.84 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्सुरेन्सको 13 करोड 10 लाख रुपियाँको सेयर किनबेच भएको छ। नेप्से सूचक घटेको दिन सामुदायिक लघुवित्तको सेयर 6.5% र अपर हेवाखोला जलविद्युत कम्पनीको सेयर 5.5%ले घटेको छ। समग्रमा बजार घटे पनि ग्लोबल आइएमई लघुवित्तको सेयर 4.5%ले बढेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले देशभरका रुग्ण उद्योगहरू सञ्चालन गर्ने मोडालिटी तयार भएको बताउनु भएको छ। मन्त्रालय सम्हालेको 5 महिना अवधिमा भएका कामबारे जानकारी दिन बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बडुले यसै वर्षदेखि बन्द रहेको मध्ये विभिन्न 7वटा उद्योग सञ्चालन गर्ने गरी अर्थ मन्त्रालयको निजीकरण इकाइमा पेश गरिएको बताउनु भएको हो। उहाँले रुग्ण उद्योगहरूको पुनः सञ्चालन र व्यवस्थापनका सम्बन्धमा गठित कार्यदलले गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल ओरिएन्ट एन्ड म्याग्नेसाइट प्राली, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना, विराटनगर जुट मिल र हेटौडा कपडा उद्योग सञ्चालनको लागि विकल्प सहितको सञ्चालन मोडालिटी तयार गरिसकेको बताउनुभयो। मन्त्री बडुले कार्यदलले तयार गरेको मोडालिटी मन्त्री परिषदबाट समेत पास भई उद्योग सञ्चालन गर्ने गरी अर्थ मन्त्रालयको निजीकरण इकाइमा पेश गरिएको बताउनुभयो। उहाँले मन्त्रालय सम्बद्ध 17वटा सार्वजनिक संसाधन संस्थानहरूमध्ये 7वटाको चल अचल सम्पत्ति एकिन गरी संरक्षणको लागि अभिलेखन कार्य सुरु गरेको पनि बताउनुभयो।
मन्त्रालय सम्बद्ध 17वटा सार्वजनिक संस्थानहरूमध्ये 7वटाको चल अचल सम्पत्ति यकिन गरी संरक्षणको लागि अभिलेखन कार्य सुरु गरिएको छ।
सरकारले उपभोक्ता र व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने सिलिन्डर र सोको मूल्य अलग अलग कायम गर्ने तयारी पनि गरेको छ। मन्त्री बडुले एलपी ग्यासमा रहेको अद्यावधिक नोक्सानी न्यूनीकरण गर्न र आम उपभोक्तालाई सहुलियतपूर्ण एलपी ग्यास उपलब्ध गराउन उपभोक्ता र व्यावसायिक प्रयोजनको लागि हुने सिलिन्डर तथा सोको मूल्य अलग अलग कायम गर्न आवश्यक तयारी अघि बढाएको पनि बताउनुभयो। उहाँले ग्यासको उपभोग न्यूनीकरण गरी व्यापार घाटा कम गर्न सिंहदरबार परिसरभित्र विद्युतीय चुलो प्रयोग गर्ने गरी मन्त्रालयले पहल गरे अनुसार निर्णय कार्यान्वयनमा आएको जानकारी समेत गराउनुभयो।
ग्यासको उपभोग न्यूनीकरण गरी व्यापार घाटा कम गर्न सिंहदरबार परिसरभित्र विद्युतीय चुलो प्रयोग गर्ने गरी मन्त्रालयले पहल गरे अनुसार निर्णय कार्यान्वयनमा आएको छ।
मन्त्री बडुले रुस युक्रेन युद्ध र कोभिड-19 महामारीको चपेटामा परेको उद्योग तथा व्यापार क्षेत्रमा सुधार भएको दावी गर्नुभयो। मन्त्री बडुले विदेशी लगानी प्रक्रियालाई थप सहज बनाउन एकल बिन्दु सेवा केन्द्रलाई प्रविधि मैत्री बनाउनका लागि साथै उद्योग वाणिज्य र कम्पनी प्रशासनमा स्वचालित रूट प्रणाली अवलम्बन गर्ने कार्य अन्तिम चरण रहेको, उद्योग विभाग, वाणिज्य विभाग र कम्पनी रजिस्ट्रारको कार्यालयबाट दिने सेवालाई स्वचालित प्रणालीमा लैजाने अन्तिम चरणमा रहेको, नेपाल ढाका कपडालाई ब्रान्डिङ र लेभलिङ गरी स्वदेशी एवं विदेशी बजारमा माग बढाउन पाल्पा र तेह्रथुम जिल्लालाई ढाका राजधानी घोषणा गरी आवश्यक कार्यक्रम अगाडि बढाएको पनि जानकारी गराउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणका लागि भारतसँग छलफल सुरु गरेको बताउनु भएको छ। बिहिबार नेपाल उद्योग परिसंघले आयोजना गरेको दुई दिने पूर्वाधार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय हवाई बिन्दु भएका कारण एयर कनेक्टिभिटी सहज नभएकाले सरकारले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणका लागि भारतसँग छलफल सुरु गरेको बताउनु भएको हो। उहाँले सरकारले महेन्द्रनगर, नेपालगञ्ज र भैरवा प्रवेश बिन्दु खुला गराउनका लागि भारतसँग छलफल सुरु गरेको बताउनुभयो। मन्त्री श्रेष्ठले नेपालले सीमित आकाश प्रयोग गर्दा अन्तर्राष्ट्रिय हवाई बिन्दु एउटा मात्र भएका कारण एयर कनेक्टिभिटी सहज हुन नसकेको बताउनुभयो। उहाँले नेपालले अहिले 40वटा देशहरूसँग दुईतर्फी हवाई उडान सम्झौता भइसकेको बताउँदै अब छिट्टै अमेरिका, रुस लगायतका देशमा सिधा उडान गर्ने गरी तयारी सुरु गर्ने जानकारी दिनुभयो। उहाँले यसबाट नेपाललाई 12 महिना नै पर्यटकीय गन्तव्यस्थल बनाउन टेवा पुग्ने बताउनुभयो। मन्त्री श्रेष्ठले पर्यटकहरू नेपाल घुम्नको लागि 12 महिना नै आउन सक्ने हावापानी र वातावरण रहेको बताउनुभयो।
नेपाल पर्यटकहरूको चाहिँ नि 12 महिना आउन सक्ने एउटा देश हो भनेर हामीले अगाडि बढाइरहेका छौँ। Round the year destination Nepal चाहिँ नि round the year tourist destination भनेर हामीले एउटा अभियान सुरु गर्दैछौँ। नेपालको जुन खालको एउटा हावापानी, यहाँको चाहिँ नि वातावरण र यहाँको चाहिँ नि जुन सबै खालका चाहिँ नि अवस्थाहरूबाट 12 महिना पर्यटकहरू नेपाल घुम्न आउन सक्ने अवस्था छ र घुम्ने ठाउँहरू छ।
पर्यटन मन्त्री श्रेष्ठले सरकार हवाई, जल, स्थल र रेल कनेक्टिभिटी सुदृढीकरणका लागि प्रतिबद्ध रहेको बताउनुभयो।
उहाँले कनेक्टिभिटी विकास गर्नको लागि लगानी भित्र्याउन र लगानी विस्तार गर्न सरकारले प्राथमिकता दिएको बताउनुभयो। मन्त्री श्रेष्ठले कनेक्टिभिटी बिना विकासको गति लिन सहज नहुने बताउनुभयो।
हाम्रो जुन चाहिँ नि कनेक्टिभिटीका कुराहरू छन्, यो बिना हामीले चाहिँ नि विकासको गतिमा अगाडि बढ्न सक्दैनौँ र हाम्रो देशले जुन आर्थिक जुन चाहिँ नि विकासको आधारको रूपमा हाम्रो जुन कृषि, जलस्रोत र चाहिँ नि पर्यटनलाई हामीले लिएका छौँ, यो क्षेत्रको विकासको लागि पनि हामीलाई यो कनेक्टिभिटीहरूको आवश्यकता पर्छ।
मन्त्री श्रेष्ठले पर्यटन प्रवर्धनका लागि सुदूरपश्चिमको खप्तड, मानसरोवर निहाल्न सकिने हुम्ला, रारा, फोक्सुण्डो लगायत गन्तव्यतर्फका सडक मार्ग तयार गर्न आवश्यक रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले बाढीको चपेटामा परेको पाकिस्तानमा जलवायु परिवर्तन, प्राकृतिक प्रकोप लगायतका कारणले मानवीय संकट उत्पन्न हुन सक्ने चेतावनी दिएको छ। WHOले एक दशक यताकै ठूलो बाढीले पाकिस्तानमा सयौं घर बगाउनका साथै सडकको खण्ड खण्ड भत्किएको भन्दै मानव संकट आउन सक्ने भन्दै विश्व जगतको ध्यान केन्द्रित गरेको छ। बाढीले लाखौं हेक्टर भूभागमा लगाएको बालीनाली नष्ट भएको हुँदा हजारौंको जनजीवन अस्तव्यस्त बनेको छ। पाकिस्तानका अधिकांश भूभाग अझै पनि जलमग्न छन्। बाढीले अकल्पनीय संकटसँगै मानवीय संकट निम्त्याउने WHO को भनाइ छ। गत जुनदेखि सुरु भएको वर्षा सिजनमा अहिलेसम्म 1200 जना बढी मानिसको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएका छन्। बाढीले 3 करोड 30 लाख पाकिस्तानी प्रभावित भएका छन्। देशको उत्तरी स्वात उपत्यकामा बाढीले पुल, सडक बगाउँदा दर्जनौं गाउँसँगको सम्पर्क टुटेको छ। पहाडी क्षेत्रमा बसोबास गर्ने मानिसलाई त्यहाँबाट सुरक्षित क्षेत्रतर्फ जान भनिएको छ। यस वर्षको कृतिमानी मनसुनलाई सन् 2010 को विनाशकारी बाढीसँग तुलना गरिएको छ। बाढीबाट 10 अर्ब डलर बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 8 महिना यताकै न्यून बिन्दुमा आइपुगेको छ। बिहिबार 9 सेप्टेम्बर नेपालले भारतसँग खरिद गर्ने तेल ब्रेन्ट कच्चा तेलको मूल्य $88 प्रति ब्यारेलमा झरेको छ, जुन गत 12 माघ महिना अर्थात् 21 जनवरी पछिकै कम हो। तीव्र उतार चढावका बीच केही समय $100 माथि नै रहेको कच्चा तेलको मूल्य 29 अगस्तदेखि भने निरन्तर ओह्रालो लागेको थियो। यस बीचको 10 दिनमा $102 प्रति ब्यारेलबाट $14 प्रति ब्यारेलले घटेर $88मा झरेको छ। कच्चा तेलको मूल्य ओह्रालो लाग्नुले नेपाल जस्तो मुलुकका लागि हित गर्छ। भारतले अन्तर्राष्ट्रिय बजारबाट किन्ने ब्रान्डको मूल्य घट्दा नेपालले भारतबाट किन्ने प्रशोधित तेलको मूल्य घट्नेछ। पछिल्लो एक वर्षको बीचमा बढेको पेट्रोलियम मूल्यका कारण नेपाल आयल निगमको घाटा चुलिएको छ। अघिल्लो महिना प्रमुख तेल उत्पादक मुलुकहरूको संस्था ओपेक प्लसले तेलको मूल्य प्रति ब्यारेल दैनिक 1 लाख ब्यारेलले बढाउने निर्णय गरेको थियो, जसका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य ओह्रालो लागेको थियो। तर केही दिन अघि बसेको ओपेक प्लसको बैठकले अक्टोबर महिनादेखि तेलको बढाइएको उत्पादन कटौती गर्ने निर्णय गरेको थियो। रुसले नियन्त्रणमा लिएका केही बस्तीमा आफूले नियन्त्रण गरेको युक्रेनले दावी गरेको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस नियन्त्रित आफ्ना धेरै बस्तीहरू पुनः कब्जामा लिएको दावीसहित त्यसलाई सुखद समाचारको संज्ञा दिनुभएको छ। तर युक्रेनी राष्ट्रपति जेलेन्स्कीले कुन ठाउँहरू आफ्नो पकडमा आएका हुन् भन्ने बारे खुलाउनु भएको छैन। पूर्वी खार्किभ क्षेत्रमा सम्भावित सफलताको बारेमा केही दिनदेखि चर्चा भइरहेको छ, तर युक्रेनी अधिकारीहरूले यसबारे कुनै जानकारी नदिएको बीबीसीले जनाएको छ। अमेरिकी अधिकारीहरूले युक्रेनले रुसी सेनाहरू विरुद्ध बिस्तारै तर अर्थपूर्ण प्रगति गरिरहेको बताएका छन्। अमेरिकाका वरिष्ठ रक्षा अधिकारी कोलिन काहलले युक्रेनी सेनाले केही क्षेत्रमा रुसी सेनाहरूले भन्दा राम्रो प्रदर्शन गरिरहेको बताउनु भएको हो। युक्रेनले पछिल्लो हप्ता पूर्व र दक्षिणमा आफ्नो सैन्य परिचालनको बन्दोबस्तीलाई कडा पारेको छ।
युक्रेनी सैनिकहरूले खार्किभको दक्षिण पूर्वमा डोनेत्स्कको पूर्वी क्षेत्रतर्फ आक्रमण सुरु गरेका छन्। ती क्षेत्रमा 6 महिना अघि युद्ध सुरु भएदेखि रुसले सैन्य नियन्त्रण कायम राखेको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 7 महिना भइसकेको छ। राष्ट्रपति जेलेन्स्कीले 27 अर्ब डलर भन्दा बढी युद्धका क्रममा रक्षामा खर्च भएको जानकारी समेत दिनुभएको छ। अब खेलकुद समाचार। नवौं राष्ट्रिय खेलकुद 2079 अन्तर्गतको पुरुष क्रिकेटमा एनआरएनए एकाडेमीले विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशलाई 12 रनले हराउँदै एनआरएनएले सुखद सुरुवात गरेको हो। एनआरएनएले दिएको 75 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 6 ओभरमा 6 विकेट गुमाएर मात्र 62 रन बनायो। वर्षाको कारण मैदान ओसिलो भएपछि ढिला सुरु भएको खेल 6 ओभरमा घटाइएको थियो। सुदूरपश्चिमका लागि खडक बहराले सर्वाधिक 12 रन बनाए भने राजु रिजालले 11 रन जोडे। बसन्त खत्री 10 रनमा आउट भए। एनआरएनएका लागि आशिष पोखरेल र दीपक छेत्रीले 3-3 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एनआरएनएले 6 ओभरमा 4 विकेट गुमाएर 74 रन बनाएको थियो। एनआरएनएका लागि सागर पुनले अभिजित 46 रन बनाए। कप्तान सुनाम गौतमले 24 रन बनाएका थिए। सुदूरका हेमन्त धामी र शेर मल्लले 2-2 विकेट लिए। यस जितसँगै एनआरएनएले पहिलो खेलमै 2 अङ्क जोडेको छ। सुदूरले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगिता अन्तर्गत मूलपानी क्रिकेट मैदानमा तय भएको दुवै खेल रद्द भएको छ। वर्षाको कारण मूलपानीमा तय भएको गण्डकी प्रदेश र मध्य प्रदेश बीचको पहिलो खेल रद्द भएको छ। खेल टस समेत नभई रद्द भएको हो। त्यस्तै मूलपानीमै तय लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेश बीचको खेल समेत टस नभई रद्द भएको छ। वर्षाको कारण टियु क्रिकेट मैदानमा तय भएको बागमती प्रदेश र प्रदेश 1 बीचको खेल टस समेत नभई रद्द भएको छ। प्रतियोगितामा 3 विभागीय, 7 प्रदेश तथा एनआरएनए को टोली गरी 11 टोलीको सहभागिता रहेको छ। सहभागी 11 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष 2 टोलीले सेमी फाइनल खेल्नेछन्। सेमी फाइनल भदौ 30 र फाइनल भदौ 31 मा हुनेछ। नवौं राष्ट्रिय खेलकुदको समयमा नेपाल टी20 लिग आयोजना हुने भएका कारण पुरुष क्रिकेट प्रतियोगिता भने पहिल्यै भएको हो। नेपाल टी20 लिगमा प्रतिस्पर्धा गर्ने बाँकी 2 टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार कार्यक्रम गर्दै थप 2 फ्रेन्चाइज टिम घोषणा गरेको हो। दुई नयाँ टिममा पोखरा एभेन्जर्स र फार वेस्टर्न युनाइटेड छन्। पोखरा एभेन्जर्सको मालिक लुम्बिनी हेल्थ केयरका सञ्चालक हुन्। पोखराका मालिक पोषराज ग्यावालीले स्वास्थ्य क्षेत्रबाट खेलकुदमा पनि लागौं भनेर नेपाली टी20 लिगमा लगानी गरेको बताउनुभयो। फार वेस्टर्न युनाइटेडको मालिक भने बेलायतको SR sports and media venture हो। क्यानले Biratnagar super Kings, Janakpur Royals, Lumbini all stars र कान्तिपुर क्यापिटल्सलाई यसअघि नै घोषणा गरेको थियो। कार्यक्रममा क्यानका सचिव प्रशान्त विक्रम मल्लले भारतबाट समावेश हुने भनिएको एउटा टिमलाई टेक्निकल कारणले गर्दा हटाएर त्यसको सट्टामा फार वेस्टर्स टिम राखेको जानकारी दिनुभयो। पहिलो संस्करणको नेपाल टी20 लिग असोज 8 गतेदेखि सुरु हुनेछ। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। क्यानले आयोजना गर्न लागेको पहिलो फ्रेन्चाइज क्रिकेट प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषदले मान्यता दिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले अन्डर 15 महिला राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा भगवती राणा मगरलाई नियुक्त गरेको छ। बंगलादेशमा आयोजना हुने अन्डर 15 महिला साफ च्याम्पियनसिपका लागि एन्फाले भगवतीलाई मुख्य प्रशिक्षक नियुक्त गरेको हो। यस्तै एन्फाले टोलीको सहायक प्रशिक्षकमा मंगलबार महर्जनलाई नियुक्त गरेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार एन्फाका महासचिव किरण राईले मगर र महर्जनलाई नियुक्ति पत्र हस्तान्तरण गर्नुभयो। टोलीले आगामी नोभेम्बर 1 देखि 12 सम्म बंगलादेशको ढाकामा हुने अन्डर 15 साफ महिला च्याम्पियनसिपमा भाग लिनेछ। नेपाल भलिबल संघको अध्यक्ष पदमा जितेन्द्र बहादुर चन्द निर्वाचित हुनुभएको छ। आज बिहान आएको नतिजा अनुसार चन्दले अध्यक्ष पदका प्रत्याशी निरोज मास्केलाई पराजित गर्नुभएको छ।
निर्वाचनमा चन्दको प्यानल नै विजयी भएको छ। पछिल्लो समय महासचिव रहेका चन्दले 76 मत ल्याउनुभयो। यस्तै पराजित मास्केले 50 मत प्राप्त गर्नुभयो। निर्वाचनमा कुल 128 मत खसेको थियो। यस्तै महासचिव पदमा चन्द समूहकै रोशन कुमार श्रेष्ठ निर्वाचित हुनुभएको छ। श्रेष्ठले 85 मत ल्याउनु भएको छ। उहाँका प्रतिद्वन्द्वी मनवीर छन्त्याले 39 मत प्राप्त गर्नुभयो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले आफू विरुद्ध जबरजस्ती करणीको आरोप लागेपछि नेपाली क्रिकेट संघ क्यानसँग कानुनी उपचारमा सहयोग गरिदिन आग्रह गर्नुभएको छ। प्रहरीमा एक 17 वर्षीय किशोरीले आफू विरुद्ध जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा जाहेरी दिएपछि कानुनी उपचारका लागि सहयोग गरिदिन लामिछानेले आग्रह गर्नुभएको हो। हाल क्यारिबियन लिग क्रिकेटका लागि वेस्ट इन्डिज पुग्नुभएका लामिछानेले क्यानसँगको फोन वार्तामा आफूले जबरजस्ती करणी नगरेको दावी गर्दै कानुनी उपचारका लागि सहयोग गरिदिन आग्रह गरेको क्यानका सचिव प्रशान्त मल्लले बताउनुभयो। उहाँले क्रिकेटर लामिछानेसँग कुरा भइसकेको र प्रिमियर लिगका खेल सकिएपछि स्वदेश फर्किने बताएको पनि जानकारी दिनुभयो। फोन वार्तामा क्रिकेटर लामिछानेले कानुनी उपचारमा प्रोफाइलिस्ट लयर खोजिदिन आग्रह गरेको बताउनुभयो। उहाँले यस बारेमा आइसिसीले पनि चासो दिएको उल्लेख गर्दै आइसिसीलाई पनि यस बारेमा जानकारी गराएको र आइसिसी यस विषयलाई लिएर गम्भीर रहेको बताउनुभयो। उहाँले नेपाल प्रहरीले क्रिकेटरले जबरजस्ती करणी गरेको बारेमा क्यानसँग कुनै सहयोग हालसम्म नमागेको उल्लेख गर्दै यदि गलत काम गरेको खण्डमा क्यानले गलत कामको समर्थन नगर्ने बताउनुभयो।
हाम्रो पार्ट भनेको अब हाम्रो खेलाडी हो, हेर्नुहोस् होइन, हामीले अपराध गरेको छ भने त्यसलाई ढाकछोप र बचाउ चाहिँ गरिन्न क्यानले, यो स्ट्यान्ड हो क्यानको। तर एउटा अपराधी नै हो भने पनि उसको राज्यको कानुन अनुसार चाहिँ उसको कानुनी उपचारको चाहिँ उसको अधिकार हो र क्यानको हामी अभिभावक हो भने उसको लागि हामीले लयर चाहिँ हायर गरिदिन्छौँ।
क्यानको तर्फबाट सचिव मल्लले क्रिकेटर लामिछानेलाई बुधबार राति घटनाको बारेमा जानकारी लिनुभएको थियो, जसमा लामिछानेले यस घटनामा आफ्नो कुनै संलग्नता नरहेको उल्लेख गरेको क्यानले जनाएको छ। अस्ट्रेलियासँगको दोस्रो एकदिवसीय क्रिकेटमा न्युजिल्यान्डले लज्जास्पद हार बेहोरेको छ। क्विन्सल्यान्डमा अस्ट्रेलियाले दिएको 196 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड 82 रनमा अल आउट भयो। उसका लागि केन विलियमसनले 17, मिचेल सान्टरले 16, मिचेल ब्रेसवेलले 12 र ड्यारेल मिचेलले 10 रन बनाए। बलिङतर्फ अस्ट्रेलियाका एडम जाम्पाले 5, मिचेल स्टार्क र सिएन एडबर्टले 2-2 तथा मार्कुस स्टोनिसले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले स्टेभन स्मिथको 61, मिचेल स्टार्कको 38 र ग्लेन म्याक्सवेलको 25 रनको मद्दतमा 195 रन बनाएको थियो। बलिङतर्फ न्युजिल्यान्डका ट्रेन्ट बोल्टले 4, म्याट हेनरीले 3 तथा टिम साउदी र मिचेल सान्टरले 1-1 विकेट लिए। दोस्रो एकदिवसीयमा 113 रनको जितसँगै 3 खेलको श्रृङ्खला अस्ट्रेलियाले जितेको छ। मंगलबार भएको पहिलो एकदिवसीयमा अस्ट्रेलिया 2 विकेटले विजयी भएको थियो। तेस्रो एकदिवसीय आइतबार हुनेछ। अब मौसम सम्बन्धी समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशहरूको 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस 1, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। नेपाली कांग्रेस राम राम भन्ने अवस्थामा आइसकेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको टिप्पणी, कांग्रेस जनताको बीचमा जान पनि अंशबन्डा गरिरहेको भन्दै चिन्ता प्रकट। मुद्दा हालेर पार्टी फुटाइदिएको भन्दै नेकपा अध्यक्ष ऋषि कटेलप्रति माओवादी केन्द्रका अध्यक्ष दाहालको असन्तुष्टि, प्रतिक्रियावादीहरूको विरुद्धमा आफू सङ्घर्षमा नै रहेको जिकिर। लगातार चौथो दिन पनि शेयर बजार घट्यो। नेप्से 2.13 अङ्कले घटेर परिसूचक 1937 अङ्कमा 1 अर्ब 4 करोडको कारोबार। पाकिस्तानमा जलवायु परिवर्तन, प्राकृतिक प्रकोप लगायतका कारणले मानवीय सङ्कट उत्पन्न हुन सक्ने WHO को चेतावनी। पाकिस्तानका अधिकांश भूभाग अझै पनि जलमग्न। र नवराष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटमा एनआरएनए एकाडेमीको विजयी सुरुवात, सुदूरपश्चिम प्रदेश 12 रनले पराजित। मूलपानी क्रिकेट मैदानमा तय भएको दुवै खेल रद्द। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।